सेतो मच्छिन्द्रनाथ भनेर विशेष गरिकन नेपालका हिन्दूहरूमध्ये एउटा सम्प्रदाय छ जसलाई भनिन्छ नाथ सम्प्रदाय। जस्तो कि गोरखनाथ शब्द सुन्नुभएकै होला र गोरखनाथका शिष्यहरू जसलाई नाथपन्थी भनेर चिनिन्छ। अनि उहाँहरूले यस सेतो मच्छिन्द्रनाथ भनेर उहाँलाई चिन्नुहुन्छ भनेदेखि बुङ्गमतीको करुणामयलाई अथवा बुङ्गम लोकेश्वरलाई रातो मच्छिन्द्रनाथ भनेर चिन्नुहुन्छ। उहाँहरूले यसरी मच्छिन्द्रनाथ भन्नुको कारण हो उहाँहरू गोरखनाथको पनि गुरु, अर्थात् उहाँहरूको गुरुको पनि गुरु यो रातो मच्छिन्द्रनाथ भनेर चिन्नुहुन्छ, सेतो मच्छिन्द्रनाथ भनेर चिन्नुहुन्छ। तसर्थ उहाँहरूले ती करुणामयहरूलाई, लोकेश्वरहरूलाई करुणामय लोकेश्वर भनेर भन्नुभन्दा पनि मत्स्येन्द्रनाथ अर्थात् रातो मत्स्येन्द्रनाथ र सेतो मत्स्येन्द्रनाथ भनेर आइराख्नु भएको हो। यो सेतो मच्छिन्द्रनाथ जुन अहिले मच्छिन्द्र बहालमा छ र त्यो सेतो मच्छिन्द्रनाथ त्यहाँ रहनुकै कारणले त्यो ठाउँको नाउँ नै मच्छिन्द्र बहाल हुन गयो। कारण हो यो सेतो मच्छिन्द्रनाथको मूर्ति धेरै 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 पहिले यसको मन्दिर स्थापना भएको ठाउँ अन्त कतै थियो होला र उत्खननको क्रममा जमलमा यो मूर्ति भेटियो। भेटिएपछि त्यो जमलदेखि यात्रा गरिकन जात्रा गरिकन ल्याएर यो कनकचैत्य महाविहारमा स्थापना गरियो। तत्पश्चात त्यो कनकचैत्य महाविहार जनबहालको नामले प्रसिद्ध हुन पुग्यो। यहाँनिर त्यो शब्दको कुरा छ, जमलमा भेटिएको यो मूर्ति अनि त्यसले जमलबाट कनकचैत्य महाविहारसम्म ल्याइयो। अनि त्यो जमलमा भेटिएको त्यो मूर्तिलाई जमलेश्वर भनेर पनि चिन्दा रहेछन्। यसरी जमलेश्वरको जुन थापना भएको ठाउँ, त्यो ठाउँ नै पछि गएर जनबाह हुन गएको भन्ने यसरी भन्ने चलन छ। यो सेतो मच्छिन्द्रनाथ के हो? अघि नै भनिसकेँ, मच्छिन्द्रनाथ यो बौद्ध शब्द होइन, नाथ सम्प्रदायको शब्द हो। तर जनबोलीमा यो धेरै नै प्रचारमा आएको छ र हामीले पनि यसलाई सेतो मच्छिन्द्रनाथ भनेर उच्चारण गर्नुमा केही आपत्ति छैन। आर्यावलोकितेश्वर भनेर भन्ने चलन छ। त्यति मात्रै होइन, त्यसलाई बोधिसत्व भन्ने चलन छ, महासत्व भन्ने चलन छ, लोकनाथ भन्ने चलन छ, करुणामय भनेर भन्ने चलन छ। हुँदा हुँदा त अझ धेरैलाई थाहा नभएको उहाँलाई अवैवर्तिक बोधिसत्व भनेर पनि चिनिन्छ। यसरी एउटै देउता, अहिले हामीले बोलचालमा देउता भन्छौँ, उहाँलाई धेरै नामबाट चिनिन्छ। बोधिसत्वको अर्थ हो जो व्यक्ति भविष्यमा बुद्ध बन्छु भनेर चित्त उत्पन्न गरेको व्यक्ति, त्यस्तो व्यक्तिलाई बोधिसत्व भनेर भनिन्छ। भनेदेखि जसले बोधि ज्ञान लाभ गरिसकेको छ भने उसलाई बुद्ध भनेर चिनिन्छ अथवा चिनाइन्छ। तसर्थ यहाँ बुद्ध हुन बाँकी, बुद्ध बन्ने लक्ष्य राखेका, बुद्ध बन्ने उद्देश्य राख्नुभएका त्यस्ता व्यक्तिलाई बोधिसत्व भनेर भनिन्छ। अब यहाँनिर एउटा स्पष्ट हुनुपर्ने, फेरि बुद्ध हुने इच्छा भन्दैमा फेरि एउटा प्रश्न हुन्छ, कस्तो खालको बुद्ध भन्ने पनि एउटा प्रश्न गर्नुपर्छ हामीले। बुद्ध पनि यहाँ तीन प्रकारको बुद्ध छन् भन्ने मूल्य मान्यता छ। एउटा हो श्रावक बुद्ध, अर्को हो प्रत्येक बुद्ध र अर्को हो सम्यक सम्बुद्ध। अब अरहत भएकाहरूलाई श्रावक बुद्ध भनेर भनिन्छ। अनि अरहतको सँगसँगै फेरि एउटा विशेष कारणले, विशेष उहाँको चरित्रको कारणले कसै कसैलाई प्रत्येक बुद्ध भनेर भनिन्छ। भनेदेखि अर्को हो ती उनीहरूभन्दा सबभन्दा ठुलो बोधि ज्ञान भनेको सम्यक सम्बोधि ज्ञान। त्यो सम्यक सम्बोधि ज्ञान नै प्राप्त भएकालाई अनि सम्यक सम्बुद्ध भनेर भनिन्छ। यसरी सम्यक सम्बुद्ध हुन चाहने र त्यस्तो चाहनालाई प्रकट गरेका, इच्छालाई प्रकट गरेका र त्यस्तो हुन्छु भनेर एक प्रकारको अठोट गरेका, प्रणिधान गरेका, आशिका गरेकालाई बोधिसत्व भनेर भनिन्छ। तसर्थ जति पनि हामी नेपाल मण्डलमा यो करुणामय भन्नेहरू छन्, बोधिसत्व महासत्व भन्नेहरू छन्, उहाँहरू सबै बोधिसत्व हुन्। किनकि उहाँहरू सबैले जीवनमा अन्तमा सम्यक सम्बोधि ज्ञान प्राप्त गर्दछु भन्ने चित्त उत्पन्न गरेको। यस्तो चित्त उत्पत्ति गर्नुलाई भनिन्छ प्रणिधि बोधिचित्त तथा प्रणिधि बोधिचित्तोत्पाद भनेर भनिन्छ। अनि यसरी बोधिचित्त उत्पन्न गरिसकेपछि अनि बोधिसत्व चर्यामा ऊ लागि पर्दछ। यसरी बोधिसत्व चर्यामा लागि पर्नुलाई भनिन्छ प्रस्थान बोधिचित्त। र त्यस्तो प्रस्थान गर्ने चित्त बोकेकालाई चित्तलाई भनिन्छ प्रस्थान बोधिचित्त। यसरी प्रणिधि बोधिचित्त र प्रस्थान बोधिचित्त दुवै भएका व्यक्तिलाई बोधिसत्व भनेर भनिन्छ। र सुरुवाती अवस्थामा उहाँहरूलाई आदिकर्मिक बोधिसत्व भनेर भनिन्छ। अनि कालान्तरमा उहाँहरू धेरै अभ्यस्त हुन्छन्। अनि अभ्यस्त हुँदै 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 जाने क्रममा अनि उहाँहरूको नामहरू, विशेषणहरू अलि फरक फरक भएर जान सक्दछ। अनि उहाँहरूले त्यो दौरानमा विभिन्न प्रकारको अवस्था, यानि उत्तरोत्तर एउटाभन्दा माथि अर्को, त्योभन्दा माथि अर्को, त्योभन्दा माथि अर्को अर्को चाहिँ नि ठुल्ठुलो अवस्थाहरू प्राप्त गरेका हुन्छन्। त्यसलाई भनिन्छ भूमि, भूमि प्राप्त गरेका हुन्छन्। र त्यही बिचभित्रमा उहाँहरूले धेरै एउटा ज्ञान पक्ष पनि प्राप्त गर्दै गरेका हुन्छन्। अर्को अभ्यास, ध्यानको अभ्यासमा पनि उहाँहरूको असाध्यै प्रखर हुँदै माथि माथि पुगेको अवस्था हुन्छ। अनि अर्को त्यतिन्जेलमा उहाँहरूले पनि पुण्यलाई पनि धेरै प्राप्त गर्दै गरेका हुन्छन्। र यसरी जाने क्रममा उहाँहरू सर्वप्रथम बोधिसत्व, बोधिचित्तोत्पाद गरेकोले बोधिसत्व, प्रणिधि बोधिचित्तोत्पाद भएको, त्यसपछि प्रस्थान गरेकोले पनि बोधिसत्व र सुरुवाती भएको हुनाले आदिकर्मीको बोधिसत्व। अनि उहाँहरूलाई अनि महासत्व भनेर पनि भनिन्छ। अनि किन महासत्व भनेर भनेको भन्दाखेरि उहाँहरूले बोधि ज्ञान अघि भने तीन प्रकारको छ, श्रावक बोधि, प्रत्येक बोधि, सम्यक सम्बोधि। त्यो तिनवटा मध्ये सबभन्दा ठुलो सम्यक सम्बोधि मानिन्छ। त्यसलाई महान बोधिसत्व बोधि मानिन्छ। त्यत्रो ठुलो महान बोधि ज्ञान प्राप्त गर्ने इच्छा जाहेर गरेको र त्यही अनुसारको कार्यमा लागेको हुनाले यसलाई महासत्व भनेर पनि भनिन्छ। त्यति मात्रै होइन, फेरि उहाँहरूको अब जीवनको उद्देश्य भनेकै कुनै एक थरी, एक क्षेत्रको, एक थरीको प्राणीहरूको मात्रै कल्याण गर्ने होइन, जगत हित। यहाँ जगत हित भन्नासाथै नरक, प्रेत, तिर्यक, देव, दैत्य, मनुष्य षड्गतिका सम्पूर्ण प्राणीहरूलाई नै उद्धार गर्ने भन्ने उहाँहरूको महान लक्ष्य हुन्छ। त्यसर्थ उहाँहरूलाई महासत्व भनेर पनि चिनिन्छ। यहाँनिर जो व्यक्ति बोधिसत्व हुनुहुन्छ अनि महासत्व हुनुहुन्छ अनि उहाँलाई लोकेश्वर भन्ने चलन छ। किन त भन्दाखेरि उहाँले म सम्पूर्ण लोक, नरक, प्रेत, तिर्यक, देव, दैत्य, मनुष्य सबै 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 यो षड्गतिमा रहेका सम्पूर्ण प्राणी, यो लोकमा रहेका सम्पूर्ण प्राणीलाई म हित हुने, सुख हुने काम गर्दछु, म उनीहरूको अभिभावक भएर काम गर्दछु, चर्या गर्दछु भन्ने जुन उहाँको महान लक्ष्य छ, उहाँको जुन आदर्श छ, त्यस कारणले अनि उहाँलाई लोकेश्वर भनेर चिनाइएको हो। उहाँहरूको प्रतिमा, मन्दिर नेपाल मण्डलभित्र प्रमुख प्रमुख सहरहरूमा पाइन्छ र एउटै सहरभित्र पनि फेरि धेरै त्यस्ता मन्दिर, प्रतिमाहरू पनि पाइन्छ। अब उदाहरणको लागि ललितपुरमा जुन असाध्यै प्रसिद्ध हो बुङ्गम लोकेश्वर अर्थात् रातो मच्छिन्द्रनाथ।
तर ललितपुरभित्रै ठाउँ ठाउँमा टोल टोलमा पनि फेरि अन्य थुप्रै यस्ता प्रतिमाहरू स्थापित छन्। त्यस्तै फेरि ललितपुर भेगकै पुरानो परम्परा अनुसार हो, त्यो हो चोभार। चोभारमा पनि त्यहाँ डाँडामाथि त्यहाँ लोकेश्वरको प्रतिमा छ, मन्दिर छ। त्यसलाई भनिन्छ आदिनाथ लोकेश्वर, अनि कसै कसैले आनन्दादि लोकेश्वर भनेर पनि भन्नुहुन्छ। यसरी चिनाइन्छन्। त्यहाँ छ। त्यस्तै अब कान्तिपुरमा त प्रसिद्धै भयो सेतो मत्स्येन्द्रनाथ, आर्यावलोकितेश्वरको मन्दिर भनेर चिनिन्छ। त्यस्तै भक्तपुरमा पनि लोकेश्वरको मन्दिर छ, जसलाई त्यहाँका स्थानीयहरूले लस्कद्य भनेर भन्नुहुन्छ। त्यो लस्कद्य भनेकै लोकेश्वर द्य, लोकेश्वर देवताकै अपभ्रंश भएर रैथानेहरूले अब लस्कद्य भन्ने भन्नुभएको हो। त्यस्तै ठिमी यानि मध्यपुर अर्को सहर हो सानो, त्यहाँ पनि बाटैमा अहिले त्यहाँ पनि यो करुणामयको लोकेश्वरको मन्दिर पाइन्छ। यसको अतिरिक्त फेरि त्यही सहरभित्र फेरि ठाउँ ठाउँमा पनि बाहर बाहरमा धेरै ठाउँमा साना ठुला मूर्तिहरू पाइन्छ। त्यस्तै अब हामी स्वयम्भूमा गयौँ भनेदेखि पनि त्यहाँ पनि त्यस्ता मूर्तिहरू पाउन सकिन्छ। र अर्को कुरा नेपालको पूर्वी भाग जुन दोलखा छ, त्यो दोलखामा पनि त्यहाँ यो रातो करुणामय त्यहाँ पाइन्छ, रातो वर्णको त्यहाँ पाइन्छ, जसको त्यहाँ पनि वर्षमा एकचोटि जात्रा हुन्छन्। बरु जात्रा हुँदाखेरि रथयात्रा नै हुन्छ। अनि त्यो रथ भनेदेखि गोलो रथ होइन, चार पाते रथको रथयात्रा हुन्छ। कारण त्यहाँको ओह्रालो भिरालोमा त्यसलाई लाने भएपछि, लानुपर्ने भएपछि त्यही अनुसारको त्यहाँ पाङ्रा बनाइएको पाइन्छ। यसरी यो सर्वत्र धेरै ठाउँमा नै यो पाइन्छ र भन्ने चलन छ सचिवच्यामा करुणामय अर्थात् 108 जना करुणामयहरू छन् भन्ने चलन छ। त्यति मात्रै होइन, फेरि 360 अर्थात् 360 जना करुणामयहरू छन् भनेर पनि भन्ने चलन छ। वास्तवमा उहाँहरूको सङ्ख्या 360 मात्र पनि होइन, त्योभन्दा पनि धेरै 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 हुन सक्ने धेरै सम्भावना छ। है, अब पाटनमा पाउने यो अवलोकितेश्वरको नाउँ रक्तार्य अवलोकितेश्वर पनि भनिन्छ, पद्मपाणि अवलोकितेश्वर पनि भनिन्छ। अनि चोभारको करुणामयलाई आदिनाथ लोकेश्वर पनि भनिन्छ, आनन्दादि लोकेश्वर पनि भनिन्छ। काठमाडौँमा पाइने लोकेश्वरलाई सेतो मच्छिन्द्रनाथ त सामान्य नाउँ भयो, अनि अर्को नाउँ आर्यावलोकितेश्वर, श्रीमद् आर्यावलोकितेश्वर पनि भनिन्छ भनेदेखि। अनि यो भक्तपुरमा पाउने त्यहाँ चाहिँ लोकेश्वर मात्र भन्ने सुनेको छु, अर्को पनि त्यस्तै नाउँ हुन सक्ला। अनि ठिमीमा पनि भएकोलाई करुणामय लोकेश्वर यानि अर्थात् त्यो अवलोकितेश्वर नै भन्न खोजेको हो, त्यस्तो पाइन्छ। अनि दोलखामा भएकोलाई चाहिँ नि त्यहाँ पनि रक्त आर्यावलोकितेश्वर, बुङद्यो बुङद्यो, अझ उहाँको रैथानेहरूले बुङद्यो बुङद्यो भनेर भन्नुहुन्छ। अनि अर्को एउटा यहाँ नाउँ लिन बिर्सिरहेको छ, त्यो हो नालाको। नालामा पनि त्यहाँ करुणामयको मन्दिर छ। अनि त्यो करुणामयलाई भनिन्छ सृष्टिकान्ता लोकेश्वर अथवा सृष्टिकान्ता अवलोकितेश्वर भनेर भनिन्छ। र त्यो सृष्टिकान्ता अवलोकितेश्वर पनि यो आर्यावलोकितेश्वर दर्जाको हो र उहाँको पनि त्यहाँ जात्रा हुन्छ, स्थानीय तौरमा जात्रा हुन्छ। तिब्बती बौद्ध धर्मको पनि अध्ययन गर्दाखेरि त्यहाँको क्षेत्र तिब्बतको फलाना फलाना प्रान्त यहाँ यस्तो यस्तो खालको मन्दिर छ भन्ने कुराको अध्ययन चाहिँ गरेको छैन मैले, त्यसकारण त्यसरी म जान सक्दिनँ। तर दार्शनिक रूपमा यो महायान वज्रयान नै परम्परा भएको हुनाले त्यहाँ पनि यो लोकेश्वर करुणामय अवलोकितेश्वरहरूको स्थान छ भन्ने कुरामा दुई मत छैन र सम्भवतः उहाँहरूको पनि प्रतिमा र मन्दिरहरू पनि हुन सक्ने प्रबल सम्भावना छ। बरु नेपालकै कथाहरूमा के पाइन्छ भने तिब्बतदेखि आएर यो करुणामयलाई लिन आयो, अनि त्यो लिनलाई सजिलो छैन, त्यतिकै त दिएर पठाउँदैन, चोरेर लग्यो। चोरेर लाँदाखेरि बाटोमा देउतालाई बोक्नै सकेन र त्यहीँ नै फेरि बिच बाटोमा छोडेर गयो। यस्तो यस्तो खालको कथा सुन्न पाइन्छ। उदाहरणको लागि यो चोभारको करुणामयको प्रसङ्गमा, नाला करुणामयको प्रसङ्गमा ती देउताहरू चाहिँ लिन आएको, अर्को शब्दमा भन्दाखेरि चोर्न आएको, नराम्रो तवरले होइन कि आफ्नो त्यस्तो चाहिँ नि ठुलो व्यक्ति देवतालाई आफ्नो देशमा लान पाएदेखि आफ्नो देशको कल्याण हुन्छ भनेर त्यो उद्देश्यले लिन आएको। अन्त त्यतिकै त दिएर पठाउँदैन, अनि चोरेर लानु खोजेको र लानु खोज्दाखेरि बिच बाटोमा देवतालाई बोक्नै गाह्रो भएको, यानि एउटा चमत्कार भयो, लान सकेन र जहाँ त्यतिखेर नै त्यहीँ नै अनि त्यसलाई छोडेर गएको हो। अनि यो कुरा थाहा पाइसकेपछि पछि फेरि त्यसलाई ल्याएर यथास्थानमा स्थापना गरेको भन्ने यस्तो चाहिँ कथा यो चोभारको यो आदिनाथ लोकेश्वरको सन्दर्भमा र नालाको सृष्टिकान्ता लोकेश्वरको सन्दर्भमा यो कथा चाहिँ पाइन्छ। भन्नुको अर्थ यसको महिमा, यस्तो खालको प्रतिमा स्थापना, यसको महिमा तिब्बतसम्म राम्रैसँग प्रचार प्रसार थियो र अहिले पनि छ। यसमा एउटा उदाहरण दिन्छु। असाध्यै राम्रो एकजना डाक्टर छ भने त्यो डाक्टरलाई जसले पनि आफ्नो हस्पिटलमा लानु खोज्छ होला है, अथवा त्यो राम्रो डाक्टरलाई जसले पनि आफ्नो हस्पिटल मात्रै होइन आफ्नो देशमा आफ्नो क्षेत्रमा उहाँलाई चाहिँ नि स्थान दिनु खोज्छ होला। अब यहाँ राम्रो डाक्टरको मात्रै उदाहरण होइन, राम्रो इन्जिनियर, राम्रो वकिल, राम्रो नेता होइन, राम्रो भएपछि त्यो व्यक्ति विशेषलाई सबैले चाहिँ अपनाउने अनि त्यसलाई यथासम्भव आफ्नो क्षेत्रमा लाने र त्यहाँ उसलाई सुख सुविधा दिएर राख्ने, किनभने ऊ त राम्रै मान्छे, त्यो राम्रो व्यक्तित्व, उसको उपस्थितिले त्यहाँका जनतालाई सेवा पुग्न जान्छ। यस्तै खालको कुरा यो करुणामयमा छ। यो अब भर्खर मैले करुणामय भने कसलाई करुणामय भनेको, ती बोधिसत्व महासत्वलाई करुणामय भनेको। यहाँका रैथानेहरूले, यहाँका लोकल स्थानीय बासिन्दाहरूले करुणामय भनेर भन्छन् र करुणामयको जात्रा पनि भनिन्छ। किन त भनेको भने उहाँहरूमा जुन जगत हित गर्ने जुन बोधिचित्त छ र चाहिँ नि ठुलै सम्यक सम्बुद्ध नै हुने उहाँहरूको महान चाहना छ, षड्गतिमा रहेका प्राणीहरूलाई उद्धार गर्ने उहाँहरूको महानता छ। त्यसभित्र लुकेको मुख्य कुरा हो उहाँहरूमा भएको करुणा, यानि कम्प्यासन। उहाँहरूमा सम्पूर्ण प्राणीहरूप्रति बराबर करुणा, यसलाई धेरै उसलाई थोरै होइन, सबैमाथि उहाँहरूको ठुलो करुणा छ। त्यो करुणा भएकै कारणले नै, त्यो करुणाको कारणले उहाँहरूको व्यक्तित्व बनेको छ, जीवन बनेको छ, जीवन पद्धति बनेको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई यहाँका स्थानीयवासीहरूले करुणामय भनेर पनि भन्छन् र भनिआएको हो। अब त्यस्तो करुणामयमा यस्तो यस्तो खालको आदर्श हुन्छ कि अनि उहाँ त्यही करुणामयलाई अर्को शब्दमा भनिन्छ लोकेश्वर, लोकको ईश्वर भनेर भनिन्छ। अब अघि नै भनिसकेँ, ईश्वरको अर्थ त्यो अविनाशी शाश्वत अस्तित्ववान भगवान भन्ने खालको होइन कि लोककै उद्धार गर्ने भएकोले लोकेश्वर। तर त्यो लोकेश्वर उहाँलाई भन्नुको पछाडि एउटा अर्को दार्शनिक कुरा र अभ्यासको कुरा छ, त्यो हो परात्म समता। हुन त अघि भनिसकेको छु, करुणामय किन भन्यो त भन्दाखेरि सम्पूर्ण प्राणीहरूमाथि उहाँको करुणा। त्यो करुणा पनि कस्तो खालको भन्दाखेरि बराबर। कस्तो किसिमको बराबर भने सबै प्राणीहरू जन्तु जनावर पशु पन्छी भए तापनि काखा पाखा नगरिकन बराबर सम्म करुणा त छँदैछ। त्यति मात्रै भएन, आफू र ती प्राणीहरूमा समान देख्ने। ल, यसलाई भनिन्छ परात्म समता भावना। यो हो दार्शनिक कुरा अनि अभ्यासको पनि कुरा। सबै प्राणीहरूलाई समान देख्ने, कतै भेदभाव नगर्ने, पशु पन्छी जन्तु जनावर भए तापनि विभिन्न कारणले उनीहरूमा योग्यता क्षमता फरक फरक होला, तर सबैलाई समान देख्ने। अर्को आफू पनि आफू जस्तो छु उस्तै अरूहरूलाई पनि देख्ने, अनि अरूहरू जस्ता छन् आफूलाई पनि उस्तै देख्ने, र आफू र अरूमैमा पनि असमान नदेख्ने, समान देख्ने। यसलाई भनिन्छ समता भावना। कस्तो खालको समता भावना? परात्म, पर र आत्म, अरू र ममा समान छु, हामी समान छौँ भन्ने मूल्य मान्यता, यो दार्शनिक पक्ष भयो। त्यही अनुसारको व्यवहार, त्यही अनुसारको आचरण, त्यही अनुसारको ध्यान भावना अभ्यास, त्यसलाई भनिन्छ परात्म समता भावना। अब त्यस्तो परात्म समता भावना गर्ने भएकोले अनि उहाँहरूलाई लोकेश्वर भनेर हामी भन्छौँ। बुझेका मान्छेले ए उहाँ त लोकको नै ईश्वर हो, यति उहाँ सबैलाई समान देख्नुहुन्छ र आफू पनि अरू सरह, अरू पनि आफै सरह, अरू र आफू र अरूमै कुनै प्रकारको भेदभावै देख्नुहुन्न, राख्नुहुन्न। त्यसकारण उहाँहरू लोकेश्वर हो भनेर उहाँलाई मान सम्मान पूजा गर्छन्। यो भयो लोकेश्वरको कुरा। अब आउँछ अर्को कुरा, उहाँहरूलाई अवलोकितेश्वर तथा आर्य अवलोकितेश्वर भनेर पनि भनिन्छ। यसरी चिनाइन्छ र ग्रन्थ ग्रन्थमै लेखेको पाइन्छ, अवलोकितेश्वर या त आर्यावलोकितेश्वर। अवलोकितेश्वर आर्यावलोकितेश्वरमा खास तात्विक भिन्नता छैन। अवलोकितेश्वर अनि त्यसलाई पनि अझै राम्रोसँग भनेको अनि आर्य अवलोकितेश्वर, त्यसको सन्धि हुँदाखेरि आर्यावलोकितेश्वर भनेर भनियो। अब यहाँनिर छ, अब आर्य अवलोकितेश्वर किन भनियो त अथवा अवलोकितेश्वर भनेर किन भनियो त भन्दाखेरि बडा बुझ्न लायक, चिन्तन मनन गर्न लायक, चर्चा गर्न लायक विषयवस्तु यहाँ छ। अघि नै लोकेश्वर मात्र भन्दाखेरि पनि धेरै कुरा स्पष्ट भइसक्यो होला नि। पशुपन्छी जन्तु जनावर सबै प्राणीहरूलाई समान देखिने र स्वयं आफू त उद्धार गर्न आएको, उनीहरू उद्धार गर्नुपर्ने व्यक्तिहरू तापनि दुवैले समान देख्ने, आफू र अरूमा समान देख्ने भनेपछि त्यो त ठुलो ज्ञान भयो, ठुलो आदर्श भयो। सिटिमिटी सामान्य मान्छेले गर्नै सक्दैन, अलिकति धेरै ठुलो मान्छेले पनि गर्न सक्दैन। असाध्यै उदार दिल है, त्यस्ता भएकोलाई मात्रै देख्न गर्न सक्ने। अर्को आउँछ त्योभन्दा पनि माथिल्लो तहको दार्शनिक मूल्य मान्यता र अभ्यास, त्यो हो परात्म परिवर्तन भावना, पर र आत्मामा परिवर्तन भन्ने। यो कस्तो खालको होला अब यो हो यी बोधिसत्व महासत्व लोकनाथ करुणामय है, यो लोकेश्वरमा यस्तो खालको उहाँहरूको अझ अर्को दार्शनिक मूल्य मान्यता हुन्छ र त्यही अनुसारको अभ्यास उहाँहरू गर्नुहुन्छ। त्यो हो परात्म परिवर्तन भावना। अब यसको अर्थ हो अरूहरूमा आफू देख्ने, अरूहरूमा आफू देख्ने अनि आफूमा अरूहरू देख्ने। जसरी हामीले ऐनामा हेर्दाखेरि के प्रतिबिम्बित हुन्छ, आफ्नो अनुहार सम्पूर्ण अङ्ग त्यो ऐनामा प्रतिबिम्बित हुन्छ। त्यसरी नै सम्पूर्ण प्राणीहरूमा आफू देख्ने र अनि आफूमा पनि सम्पूर्ण प्राणीहरू देख्ने, यस्तो खालको उहाँहरूको दार्शनिक मूल्य मान्यता। फेरि दोहोऱ्याएर भन्छौँ, सम्पूर्ण प्राणीहरूको मुटु मुटुमै आफू देख्ने, यसो हेऱ्यो आफू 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 आफ्नै प्रतिबिम्ब देख्ने, फेरि उहाँको मुटुमा पनि सबैको प्राणीहरूको प्रतिबिम्ब प्रतिबिम्बित हुने, यस्तो खालको, यस्तो गरिनु पर्दछ, यस्तो खालको यसरी अरूहरूलाई बुझ्नु पर्दछ, अरूहरूलाई लिनु पर्दछ भने दार्शनिक मूल्य मान्यता र ध्यान भावनाबाट त्यस्तै अभ्यास पनि गर्ने र व्यवहारमा पनि त्यस्तै अभ्यास गर्ने, यसलाई भनिन्छ परात्म परिवर्तन भावना। अब यो कारणले गर्दाखेरि अब उहाँलाई भनेको हो अवलोकितेश्वर। अब यस्ता बोधिसत्व, महासत्व, लोकेश्वर, लोकनाथ, करुणामय, के आर्यावलोकितेश्वर होइन, अभयवर्तीको बोधिसत्वहरूको यो देश देश ठाउँ ठाउँमा प्रतिमा हुनु, मन्दिर हुनु, यो जात्रा पात्रा हुनुको कारण के होला त? अब यसमा प्रसङ्ग जोडौँ, अघि मैले सुरुमा भनेको छु, एकजना राम्रो व्यक्तित्वलाई जसले पनि स्वीकार्छ, स्वीकार्ने मात्रै होइन, उसलाई आफ्नो ठाउँमा ल्याउन चाहन्छ। उदाहरण दिएको थिएँ, राम्रो डाक्टरलाई सबै हस्पिटलले खोज्छन् भने जस्तै यहाँ पनि यस्तो महान आदर्श बोकेको र त्यही अनुसारको जीवन प्रवृत्ति भएको जिन्दगी जीवन पद्धति अपनाएका ती व्यक्तिहरूको उपस्थिति हाम्रो ठाउँ ठाउँमा होस् अनि उहाँहरूबाट हामीलाई, यो जनतालाई, समूहलाई, त्यहाँ क्षेत्रमा बसेका समूहलाई, प्राणीहरूलाई राम्रो होस्, यस्तो खालको उद्देश्यले अनि ती उहाँहरूको प्रतिमा अनि बनाउने अनि तत्तत् ठाउँमा स्थापना गर्ने अनि तत्सँग सम्बन्धित जात्रापात्रा समेत चलाउने।
अब यही कुरालाई अब हामी कसरी बुझ्न सक्छौँ भने तपाईँले सुन्नुभएको होला, बुङ्गम लोकेश्वर, यो रातो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथलाई वर्षाकालको देवता भनेर चिनाइन्छ। किन त भन्दाखेरि उहाँहरूको यस्तो अठोट छ कि सम्पूर्ण प्राणीहरूको हितसुख म गर्दछु भन्ने चाहना भयो र हितसुखको लागि चाहिने हो यो समय, ठिक समयमा वर्षा र ठिक समयमा ठिक ऋतु चाहिन्छ। त्यो भएपछि मात्रै सहकाल हुन्छ, हो भने अनिकाल हुन्छ। अनि अनिकाल हुने सम्भावना धेरै छ। जस्तो सुकै भन, अहिले मात्रै क्लाइमेट चेन्जले यो पर्यावरणको चाहिँ नि फरक फरक भएको होइन, उहिले उहिले पनि यो नेपालको इतिहासमा लिच्छवी कालमा जुन जमानामा अहिलेको जस्तो पोल्युसन भनेकै थिएन, इन्भाइरोमेन्ट नराम्रो थिएन, राम्रो अवस्था हुँदाखेरि पनि नेपालमा यो नेपाल मण्डलमा 12 वर्षसम्म पानी परेन अरे। कस्तो भयो होला? यसलाई अहिलेको वर्तमानको क्लाइमेट चेन्जलाई दोष दिए जस्तो दिन मिल्दैन। त्यो बेलामा पनि त्यस्तो घटना घटेको थियो। त्यो बेलामा अनि जगत लोकको कल्याण गर्छु भन्ने व्यक्तित्व यो आर्यावलोकितेश्वर हुनुहुन्छ कामरु कामाक्षामा। अब कामरु कामाक्षामा रहनुभएका उहाँलाई नेपालमा ल्याउन पाएदेखि यहाँ सहकाल हुन्छ, वर्षा हुन्छ। किनभने उहाँले त जगत संसारलाई उद्धार गर्दछु भनेर अठोट गरेको छ, प्रणिधान गरेको छ। त्यो व्यक्तिलाई हामी कहाँ ल्याउनु पर्यो भन्ने उद्देश्यले कामरु कामाक्षीदेखि यहाँसम्म उहाँलाई ल्याइयो र ल्याएपछि अनि यहाँ वर्षा भयो भन्ने मूल्य मान्यता छ, विश्वास छ, आस्था छ र अनि सम्पूर्ण नेपालीहरूले वर्षाको देवता भनेर मानियो। तर उहाँहरू वर्षाको देवता मात्रै होइन, हरेक ऋतुमा जुन ढङ्गको फल आउनुपर्ने हो, परिणाम आउनुपर्ने हो, त्यो सबैको लागि पनि उहाँहरू प्रतिबद्ध छ। यो कहीँ पनि अन्यथा चाहिँ नहोस्, त्यो मेरो प्रणिधान भयो, म त्यसको लागि प्रयत्न गर्दछु भन्ने उहाँहरूको अठोट भइरहेको हुन्छ। अब हामीले ती देवी देवीहरूको आदर्शलाई सम्झेर अनि पूजाआजा गर्ने, जात्रापात्रा मात्रै मनाउने गर्दैमा ठिक छ त, अथवा वास्तवमा उहाँहरूबाट हामीले सिक्नुपर्ने के हो भन्ने कुरा हो। अब यही हो कि हामीले एउटा त उहाँहरूको जुन आदर्शलाई हामीले बुझ्नुपर्दछ, त्यतिकै देउता देउता भनेर मात्र पछि पछि लागेर हुँदैन। उहाँहरू त्यो आदर्शको प्रतीक हो, आदर्शको प्रतिबिम्ब हो। जुन आदर्श हामी सबैले उहाँहरूबाट केही कुरा पाउने मात्रै होइन, आदर्शवानबाट हामीले केही कुरा पाउनु खोज्नु त राम्रै कुरा हो, तर हामी पनि त्यस्तै बन्न सक्नुपर्दछ। हामीले पनि त्यस्तो आदर्शलाई अनुसरण गर्नु सक्नुपर्दछ। यदि यसरी हामी सबैले आदर्शलाई अनुसरण गर्ने हो भनेदेखि त्यो भनेको उहाँलाई रोल मोडल बनाएर आफूले पनि त्यस्तै खालको जीवन पद्धति अपनाउने हो भनेदेखि हाम्रो परिवार परिवारमा सुख हुन्छ, पारिवारिक शान्ति हुन्छ। र यस्तै खालको आदर्श हाम्रो टोलै पछि भएका सदस्यहरूमा भएको अवस्थामा त्यहाँ टोलवासीमा यो सुख चाहिँ हुन्छ। यही कुरालाई बृहत गर्दै हामी जिल्ला, अञ्चल, देशभरि फैलाउन सकेको खण्डमा सबै जनताहरूमा एउटै दाइ भाइको, दिदीबहिनीको भावना हुन्छ। यद्यपि कोही गरिब होला, कोही धनी होला, कोही के भाषा बोलेका होला, कोही के रहन सहनका होला, तर हामी सबै एकै हौँ। हामीले एक अर्कालाई सहयोग गर्नुपर्दछ, हामी एक अर्कामाथि निर्भर भएका छौँ, हामी आस्था राख्नुपर्दछ, विश्वास राख्नुपर्दछ, धोका गर्नु दिनु हुँदैन, भेदभाव गर्नु हुँदैन। यस्तै खालको यो जुन आदर्श यसमा छ, त्यो आदर्श देशव्यापी भयो भने त देशमा सबैमा जनतामा एकता हुन्छ र सबैले मिलेर देशको विकासको लागि, समृद्धिको लागि त्यहाँ राम्रो काम कार्य चाहिँ नि हुन्छ। र अझ त यसलाई अझ देशको सिमाना पनि नाघेर अन्तर्राष्ट्रिय क्षेत्रमै र यो देश र त्यो देशमा भएका जनताहरू भनेको सबैको इच्छा आकाङ्क्षा उस्तै हो, सबैले सुख नै चाहेका छन् भनेदेखि म सबैको सुखको लागि हामी मिलिजुली बस्नु पर्दछ भन्नेको अवस्थामा त अनि अन्तर्राष्ट्रिय शान्ति त्यहाँबाट मात्रै सम्भावना हुन्छ।